नमस्ते। आज नेपाल सम्मत 1145 गुंलाथ्व अष्टमीको दिनमा हाम्रो ललितपुरमा ललितपुर पञ्चदान अथवा यल पञ्चदानको दिन हो। आज हामी यसलाई यल पञ्जा अष्टमी अथवा पञ्चदान अष्टमी भनेर भन्छौँ। यो पञ्चदान अष्टमी सुनिन्छ कि परापूर्वकालमा यो इलाकामा सर्वानन्द राजाले राज्य गरेको थियो रे। त्यो बेला उहाँले दीपंकर बुद्धलाई र दीपंकर बुद्धका भिक्षु सङ्घहरूलाई आमन्त्रण गरेर त्यो ललितपुरमा दानको लागि आयोजना गर्नुभएको थियो। अनि उहाँले आफूले मात्र होइन कि यलका त्यस ताकाका बासिन्दाहरूलाई पनि अब दीपंकर बुद्ध र उहाँका शिष्यहरू आउँदै हुनुहुन्छ, तसर्थ हामी सबैले पञ्चदान दान गरौँ भन्नुभएको रहेछ। त्यो बेला प्रजाहरूले पनि आफ्नो गच्छे अनुसार आफूले सकेका दान दातव्यहरू तयार गरे। त त्यो बेला एउटा लक्ष्मी ठकु भन्ने गुइटोलको एउटा अजी हैन बजे रहेछ। अनि उहाँ बजेले साह्रै दुःख गरेर, एक्लैले दुःख गरेर यो आफ्नो जीवन निर्वाह गरिराखेको रहेछ। अनि उहाँले पनि त्यो कुरा सुनेर ल अब म के गरौँ, म एक्लो छु, मलाई आफ्नो गुजारा गर्नु त यति गाह्रो छ भने म कसरी दान गर्न सकौँ र भन्ने चाहिँ सोच आयो। तर फेरि एउटा मनले यस्तो बुद्ध हैन दीपंकर बुद्ध र उहाँका श्रावक वा शिष्यहरू आउने बेलामा मैले दान गर्नै पर्छ, पूर्वजन्ममा दान धर्म गरेर आएन होला, तसर्थ त म गरिब भएर जन्मेँ, त्यो कारणले गर्दाखेरि म चाहिँ दान चाहिँ जसरी भए पनि गर्छु भनेर उसले अठोट गर्यो। गरेर आफूले एकदमै मेहनत गरेर अरू कहाँ काम गरेर हैन, अनि काम एकदमै दुःख गरेर अलिअलि कमाएर ल्याएको धान रहेछ हैन, त्यो धानलाई उसले सश्रद्धा हैन दानको लागि उसले चाहिँ राखेको रहेछ। अनि यो कुरा दीपंकर बुद्धले थाहा पाउनुभयो। अनि त्यहाँ चाहिँ सबभन्दा अगाडि दान आयोजक सर्वानन्द राजाले दान सुरुवात गरेर अनि मात्र प्रजाहरूले दिने गरिरहेको रहेछ। तर दीपंकर बुद्धलाई के भयो त भनेदेखि ओहो, यो राजा त हैन जनताहरूको करले त अब चाहिँ गर्न लागेको हो नि, फेरि राजाको त आफ्नो पनि सम्पत्ति त छँदैछन्, उहाँले दुःख गरेर कमाएको त होइन। तर यहाँ गुइटोलको त्यो लक्ष्मी ठकु भन्ने मान्छेले एकदमै दुःख गरेर कमाएको रहेछ। तसर्थ यसरी आफैले पसिना बगाएर कमाएको यो सम्पत्तिलाई हैन यो दान दातव्यको महत्त्व बढी छ भन्ने लागेर दीपंकर बुद्धले सबभन्दा पहिला त्यो जुन दान आयोजक हैन त्यो सर्वानन्द राजाको त्यो चाहिँ दानशालालाई छोडेर उहाँ सरासर गुइटोलमा त्यो चाहिँ लक्ष्मी ठकु अजी कहाँ दान लिन जानुभयो। साथै भिक्षुसँग पनि राजालाई बडो आश्चर्य भयो रे हैन, किन होला, अनि को म भन्दा चाहिँ राम्रो मान्छे दान दिने मान्छे को होला भनेर पछि चाहिँ हेर्न जाँदा एकदमै साधारण मान्छे है, त्यो पनि धान अलि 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 दान दिएको रहेछ। त्यो देखेर राजालाई गजब लाग्यो। त्यसपछि उहाँको ठाउँमा पुगिसकेपछि राजाले नमस्कार गरेर हैन दीपंकर तथागतलाई वन्दना गरेर हैन, बुद्ध तपाईँले चाहिँ यसरी मैले दानको लागि सबै आयोजना गरेको हैन, तर तपाईँले मेरो दानलाई प्रथमतः हैन सर्वप्रथम स्वीकार नगरिकन त्यो गुइटोलको लक्ष्मी ठकु हैन त्यो पनि केही राम्रो दानै होइन, त्यो अलिअलि चाहिँ त्यो धान रहेछ, त्यसलाई तपाईँले किन स्वीकार गर्नुभएको भनेर भन्दाखेरि अनि भगवान बुद्धले के भन्नुभयो त भनेदेखि होइन महाराज हैन, तपाईँले जुन दान गर्नुभएको त्यसको चाहिँ लाखौँ गुणा ठुलो छ लक्ष्मी ठकुको, किनभने तपाईले जुन चाहिँ दान गर्नुभयो त्यो दानमा लक्ष्मी ठकुको जस्तो पसिनाको मेहनत परेको छैन। तसर्थ उहाँले जुनसुकै दान गर्दाखेरि त्यसको एकदमै बहुमौल्य छ। तसर्थ म उहाँको चाहिँ दानलाई ग्राह्यता दिनको लागि त्यो दानलाई स्वीकार गरेको हो महाराज, त्यसैले तपाईले अन्यथा नठान्नुहोस् भनेर भन्नुभएको रहेछ हैन। हो, त्यस बेलादेखि नै नेपालमा के भयो त भनेदेखि दीपंकर तथागतको पालादेखि नै हैन यो चाहिँ पञ्जा अष्टमी वा यो चाहिँ अष्टमीको दिनमा दान गर्ने ललितपुरमा प्रथा नै चलेको रहेछ। अब दीपंकर तथागत त हाम्रो थेरवाद शासनमा हैन आउने जुन नाम लिन सक्ने 28 जना तथागतहरू मध्ये चौथो हुनुहुन्छ उहाँ हैन। अब भनेपछि चौथो बुद्ध दीपंकर तथागतबाट पछि कतिजना बुद्धहरू हुनुभए, तर अहिलेसम्म त्यो चाहिँ रोकिएको त छैन रहेछ हैन। त्यसैले परापूर्वकालको त्यो चाहिँ इतिहासलाई लिएर आजसम्म पनि यो ललितपुरवासीहरूले आजको दिनमा पञ्चदान गर्छन्। अनि यो पञ्चदानको दिनमा चाहिँ हामी कसलाई दान दिन्छौँ त भनेदेखि अहिलेको चलन चल्तीमा आएको थेरवाद परम्पराका भिक्षुहरू र गुरुमाहरूलाई होइन, हैन। हामी कसलाई दान गर्छौँ त भनेदेखि हामी चाहिँ शाक्य र वज्राचार्यबाट हैन, शाक्य र वज्राचार्य अहिले भनौँ गृहस्थहरू भन्नु पर्यो है, उहाँहरूलाई चाहिँ दान दिने चाहिँ चलन चाहिँ छ। अनि किन त मान्छेहरूलाई चाहिँ गजब लाग्छ है, उहाँहरूसँग केस पनि छ, उहाँहरू गृहस्थ पनि हुनुहुन्छ, बालबच्चा पनि छन्, तर किन दान गर्छौँ त है? अहिले तपाईँले हेर्दै हुनुहुन्छ नि त सबैजना गृहस्थहरू नै हुनुहुन्छ भनेदेखि यो कस्तो त भनेदेखि पहिला पहिला त उहाँहरू सबै भिक्षु भिक्षु नै थिए, तर जयस्थिति मल्लको पालामा त्यहाँ धेरैजना मान्छे चाहिँ भिक्षु भिक्षुनी भए। अब भिक्षु भिक्षुनी धेरै भएपछि समाजमा समस्या पर्यो, कमाउनेहरू थोरै होइन त, अनि चुप लागेर अब उहाँहरूको विचारमा चुप लागेर होइन, धर्म अभ्यास गर्दा चुप त लाग्नुपर्छ, ध्यान अभ्यास गर्नुपर्छ, त्यसरी त्यहाँ काम नगरिकन खानेहरू धेरै भयो भन्ने उहाँलाई लागेर उहाँले त्यो बेला चाहिँ आदेश कानुन बनाउनु भएको रहेछ है। यो भिक्षु भिक्षुनीहरू जुन बहाल बैलहरूमा छन् उहाँहरू यसरी भिक्षु भिक्षुनी बन्न पाइँदैन, यसरी भनिराख्न मिल्दैन, तपाईहरूले पनि काम गरेर खानुपर्छ। यदि यो चाहिँ चिवरलाई यो पहिरनलाई फुकालेर गृहस्थ बनेर हैन काम गरेर खाने भए खाऊ, होइन भने तिमीहरू देश निकालिन्छ या त प्राणदण्ड दिइन्छ भनेर उहाँले त्यस्तो चाहिँ कानुन बनाउनु भयो। कसले? जयस्थिति मल्लले। अनि सबैलाई आफ्नो आफ्नो धर्मको पनि प्यारो लाग्छ अनि आफ्नो ज्यानको पनि प्यारो लाग्छ। त्यसपछि उहाँहरूले चाहिँ के निर्णय गर्यो त भनेदेखि त्यसो भए हामी आफ्नो परम्परालाई पनि कायम गरौँ, अनि चाहिँ राजाको हुकुम त मान्नै पर्यो, त्यसपछि हामी राजाको हुकुम पनि मानौँ भन्ने हिसाबमा उहाँहरू चाहिँ अहिलेसम्ममा पनि गृहस्थ बनेर नै बहाल बैलहरूका सबै काम पुरा त गर्दै आउनु भएको छन् नि। अहिले हामी उहाँहरूलाई गृहस्थ भिक्षु भिक्षुनी चाहिँ भन्छौँ अथवा गुरुजु गुरुमाजु भन्छौँ नि, हैन? तर उहाँहरूले चाहिँ आजको दिनमा चाहिँ के गर्नुहुन्छ त भनेदेखि ती सबै भिक्षु भिक्षुनीहरू गृहस्थ भएर पनि आज एक दिन भिक्षाटन, हैन, त्यो चाहिँ पहिलाको दीपंकर तथागतको पालालाई सम्झिएर आजको दिन चाहिँ भिक्षाटन जाने चलन छ है। तसर्थ यो भिक्षाटन आज ललितपुरवासीका शाक्य र वज्राचार्यहरू मात्र भिक्षाटनमा जान मिल्छ, अरू चाहिँ जान मिल्दैन है। आज यो अनि पाटनमा यो भए जस्तै हाम्रो काठमाडौँमा पनि यो हुन्छ, तर काठमाडौँमा चाहिँ जुगो चरे भन्ने जुग फेर्ने दिन चाहिँ छ, त्यो बेलामा चाहिँ हुन्छ है। अनि आजको दिनमा यसरी हाम्रो बासरा माध्यमिक विद्यालयले पनि कोरोना पछि पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ हैन, समाजका मान्छेहरूले मात्र होइन, स्कुलहरूले पनि गर्नुपर्छ। किन त भनेदेखि एउटा स्कुलको प्रगतिको लागि हो भने एउटा एउटा हाम्रा नानी बाबुहरूलाई यो परम्परा सिकाएर जानुपर्छ। हामीले यो परम्परा सिकाएर गयौँ भने यो बसेर जान्छ, यो सिकाएर गएनौँ भने यो चाहिँ पछि ह्रास हुन्छ यो। तसर्थ हाम्रो बासरा माध्यमिक विद्यालयले यो कोरोना बाद भनेपछि 2019मा कोरोना भयो, 2020देखि अहिलेसम्म लगातार रूपमा हामीले गर्दैछौँ। अनि त्यो बेलादेखि हामीलाई हाम्रो जात्रा हैन, यो चाहिँ सोसियल मिडिया यो साह्रै यो चाहिँ जात्रामा हैन जुन जुन चिज हामी नेवार संस्कार संस्कृतिकाहरू छन्, उहाँहरूको विभिन्न जात्राहरू छन्, ती जात्राहरूलाई उजागर गरौँ न भन्ने हिसाबमा यो चाहिँ हाम्रो जात्रा यो सोसियल मिडिया आइराख्नुभयो। अनि प्रत्येक हाम्रो यो दिनमा आइराख्नु नै भएको छ। अनि आज पनि आउनु भएर यस परम्परालाई उजागर गरिदिनु भयो। तसर्थ हामी बासरा माध्यमिक विद्यालय यो हाम्रो जात्राप्रति धेरै धेरै नै आभारी छौँ। पछि हुने यस्ता दिनहरूमा पनि तपाईँहरूले हामीलाई साथ दिनुभए हामीले जाने सुनेका कुराहरू समाजमा हैन दिउँ र यसरी हाम्रा यो रीतिथिति चलनचल्ती संस्कृतिहरू ह्रास नहोस् भन्ने हाम्रो एउटा सोच पनि हो। यसको लागि फेरि पनि हाम्रो जात्रा सोसियल मिडियालाई धेरै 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 नै साधुवाद छ, धन्यवाद छ। यो सोसियल मिडिया सधैँ फलोस्, सधैँ फुलोस्, धेरैले यसमा चाहिँ हातमा हात हैन हातेमालो गर्न सकोस् भन्ने चाहिँ आशा राख्दछौँ। हस् त, धेरै धेरै धन्यवाद छ।